नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ, जुन आम महानगरवासीको चासोका विषयहरू पर्ने गर्दछन्। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यलाई स्थानीय कर्मचारी सङ्घले गरेको सम्मान कार्यक्रमबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ र प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली सम्मानित हुनुभएको छ। महानगरपालिका अन्तर्गतको स्थानीय तह कर्मचारी युनियन, नेपाल सफाई कर्मचारी युनियन, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, राष्ट्रिय स्वास्थ्यकर्मी संघ नेपाल महानगर इकाइले संयुक्त रूपमा उहाँहरूलाई सम्मानित गरेको हो। महानगरपालिका कर्मचारी ऐन जारी गरी कर्मचारीको व्यवस्थापनमा उल्लेखनीय भूमिका खेलेको भन्दै महानगरको राजनीतिक र प्रशासनिक नेतृत्वमा रहनुभएका उहाँहरूलाई सम्मानित गरिएको हो।
हुन त यो सम्मानले पनि पुरा हुँदैन।
विशेष सम्मानका लागि राष्ट्रिय सभागृहमा आयोजित सम्मान बधाई तथा शुभकामना कार्यक्रममा सम्मान ग्रहण पश्चात सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले जनप्रतिनिधिहरू मार्फत नगरसभाबाट स्वीकृत कार्यक्रमहरूलाई कर्मचारीले इमान्दारिताका साथ कार्यान्वयन गर्न आवश्यक रहेको बताउनुभयो। जनप्रतिनिधिले नागरिकका हित हुने गरी नीति तथा कार्यक्रम तय गर्ने र तिनको कार्यान्वयन कर्मचारीले गर्ने हुनाले जनप्रतिनिधिलाई सफल तुल्याउन कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो।
तपाईँहरूको कानमा पनि त्यो एउटा भारी थपिएको छ। हिजोभन्दा अझ जिम्मेवार भएर काम गर्नुपर्ने अवस्था छ। हुन त तपाईँले धेरै मेहनत गरिरहेको छ। कर्मचारीले मेहनत नगर्ने हो भने जनप्रतिनिधिले बनाएको नीति कार्यान्वयन हुन सक्दैन। नीति कार्यक्रम हामी बनाउँछौँ, त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी तपाईँहरूको हो। त्यसकारण मैले पटक पटक भन्ने गरेको छु, तपाईँले धेरै चिन्ता नगर्नुहोस्, चिन्तन गर्नुहोस्, नीति र कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने हो, अक्षरशः पालन गरेर त्यसलाई सफल बनाउनु।
कर्मचारीको व्यवस्थापन सम्बन्धमा ऐनले गरेको व्यवस्था उल्लेख गर्दै प्रमुख शाक्यले पदीय मर्यादा बढेसँगै जिम्मेवारी पनि बढ्ने भएकाले सोही अनुसार जिम्मेवारी वहन गर्न आग्रह गर्नुभयो। कर्मचारीको कार्य सम्पादनले महानगरको समग्र छवि झल्कने भएकाले जनप्रतिनिधिको शिर उच्च रहने गरी कार्य गर्नुपर्ने उहाँको भनाइ थियो।
गर्ने राम्रो बोली वचन, राम्रो व्यवहारले जस मेयरले पाउँछ। कुनै पनि वडाका या त कार्यालय सहायकदेखि लिएर विभागीय प्रमुखसम्मले गर्ने व्यवहारले जस मेयरले पाउँछ। अहिले त अलिकति सुधार भयो कि, हिजोभन्दा अलिकति प्रगति भयो कि, कर्मचारी प्रशासन अलिकति व्यवस्थित भयो कि भन्ने सम्झन्छ। र तपाईँहरूमध्ये कसैले पनि अलिकति रुखो बोलिदियो, अलिकति दुर्व्यवहार गरिदियो भने त्यसको अब्जस पनि फेरि मेयर कहाँ आइरहेको।
कार्यक्रममा उपप्रमुख खड्गी श्रेष्ठले अन्य स्थानीय तहले महानगरको अभ्यास पछ्याउने भएकाले महानगर मार्फत उदाहरणीय काम गर्नुपर्ने बताउनुभयो। साझा सोचका साथ जनप्रतिनिधि र कर्मचारी सहकार्यमा अघि बढ्नुपर्ने र अन्य नगरभन्दा अब्बल रहनुपर्ने उहाँको भनाइ थियो।
753 पालिकामा चाहिँ यो सन्देशहरू चाहिँ अब बिस्तारै बिस्तारै जानेछ। किन भन्दाखेरि यो जेठो नगरपालिका महानगरपालिका भएको कारणले गर्दाखेरि सबैले चाहिँ यहाँको निर्णयलाई चाहिँ कुरेर बसेको हुन्छ। यहाँका विकास निर्माणदेखि लिएर यहाँका चुस्त दुस्त सबै के केमा उहाँले ऐन बनाउँछ त्यही ऐन अनुसारले हामी पनि अगाडि बढ्छु भनेर 753 नगरपालिका कुरेर बस्या हुन्छ।
कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञवालीले सामूहिक हितका लागि राजनीतिक नेतृत्वले गरेका निर्णय कार्यान्वयनमा लैजानु प्रशासनिक नेतृत्वको जिम्मेवारी रहेको र यसैको प्रयासस्वरूप महानगरमा कर्मचारी समायोजन ऐन जारी हुन सकेको बताउनुभयो। संघीय शासन प्रणालीको नीति अनुसार नै ऐन जारी गरिएको र समग्र कर्मचारीले मनोबल उच्च राख्दै संस्थाको पहिचान झल्कने गरी काम गर्नुपर्ने उहाँको भनाइ थियो।
केही कुरा सिकाउनु पनि पर्छ, आँट पनि गर्नुपर्छ। र राजनीतिक नेतृत्वले कुनै कुरा चाहिसकेपछि प्रशासनिक नेतृत्वले पनि त्यसमा सक्ने स्थान भएसम्म चाहिँ साथ दिनुपर्छ। जहाँनिर कुनै पनि काममा इमान्दारिता हुन्छ, सामूहिक हित हेर्ने विषय हुन्छ, त्यहाँनिर चाहिँ प्रश्नहरू उठ्दैनन्।
कार्यक्रममा कर्मचारी संघ संगठनका तर्फबाट बधाई तथा शुभकामना व्यक्त गर्नुहुँदै हरिकुमार श्रेष्ठ, नमराज ढकाल तथा बलराम राणा भाटले महानगरले कर्मचारीको प्रोत्साहनका लागि गरेको निर्णयले जवाफदेहिता बढेको र त्यसको कार्यान्वयन मार्फत प्रभावकारी नतिजा आउनुपर्ने बताउनुभयो। स्थानीय तहमा अस्थायी र करार सेवामा कार्यरत कर्मचारीको व्यवस्थापन बाँकी नै रहेकाले नेतृत्वले यसतर्फ पनि ध्यान दिनुपर्ने उहाँहरूको भनाइ थियो।
1551 मात्र होइन, अझ पनि केही कर्मचारीहरू छुटेका छन्, तिनको विषयमा पनि हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। आयोजनामा रहेका साथीहरू र हाम्रो आयोजना निकट भविष्यमा सम्पन्न हुने अवस्थामा रहेको छ। त्यो 20औं वर्ष र काम गरेका कर्मचारीहरूको सवालमा पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 50 86 मा व्यवस्था भएको छ।
हाम्रो काठमाडौँ महानगरपालिकाको गभर्नेन्समा शासन सञ्चालन यसको चाहिँ सेवा प्रवाहमा अब हाम्रो दायित्व सुरु भएको छ। अब राजनीतिक नेतृत्वबाट गर्ने दायित्व पुरा भएको छ।
यस काठमाडौँ महानगरपालिकाको लागि भनेर हाम्रा जनप्रतिनिधिहरूले रात दिन साँझ बिहान बिदा नभनिकन हामीहरूलाई जुन किसिमको एउटा वृद्धि विकासमा टेवा पुग्ने काम गरिदिनु भएको छ, त्यसमा हामीले शब्दले व्यक्त गर्ने ठाउँ छैन। उहाँहरूलाई कोटी कोटी बधाई तथा सम्मान व्यक्त गर्दछु।
कार्यक्रममा महानगरका प्रशासन महाशाखाका प्रमुख युवराज खनालले ऐनले महानगरमा कार्यरत 1551 कर्मचारीको एक तह बढुवा गरेको जानकारी गराउँदै संघीय कानूनले कर्मचारी समायोजनमा विभेद गरेको भए पनि महानगर मार्फत जारी गरिएको ऐनले न्याय दिलाएको बताउनुभयो।
स्थानीय तहका कर्मचारी अलिकति सङ्घीय कानुनबाट हामी अपहेलित थियौँ, अलि उपेक्षित पनि थियौँ। यति हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकाको सुझबुझपूर्ण नेतृत्व, राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वले जुन अहम भूमिका खेलेर छोटो समयमा विशेष अधिवेशन मार्फत यो कार्यमा सफलता हासिल गर्नुभयो र यो 1551 जना कर्मचारीलाई जुन किसिमले चाहिँ एकैपटक ऊर्जा प्रदान गर्ने गरेको एउटा समायोजन गरेर जुन इतिहास रोक्नु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै त्यो सम्मान पत्र, समायोजन पत्र पाउनुहुने सम्पूर्ण 1551 जना कर्मचारीहरूलाई म बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
स्थानीय सरकारबाट जनताले गरेका अपेक्षा पूरा गराउन जनप्रतिनिधि र कर्मचारी एकमतले अगाडि बढ्नुपर्ने बताउँदै स्थानीय तह कर्मचारी संघका इकाइ अध्यक्ष शम्भु बरालले नेतृत्वमा रहेकालाई कृतज्ञता जनाउन कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
हामीले उहाँहरूलाई सम्मान गर्दै गर्दा पक्कै पनि काठमाडौँ महानगरपालिकालाई बनाउनको निम्ति, विकासको मूल फुटाउनका निम्ति सिङ्गो कर्मचारीको हितमा उहाँहरूको जिम्मेवारी पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने उद्घोषका साथ, उत्साहका साथ, ऊर्जाका साथ हामीले उहाँहरूलाई सम्मान गरेका थियौँ। हामी गर्वित छौँ यो अर्थमा। काठमाडौँ महानगरपालिकाको इतिहासमा आज 1700-1800 कर्मचारी साथीहरूलाई समायोजन सँगसँगै एक तह बढुवा गर्नुभएको छ। म हार्दिक धन्यवाद भन्न चाहन्छु, हार्दिक सलाम भन्न चाहन्छु।
काठमाडौँ महानगरपालिका कार्यालयले विशेष अधिवेशन मार्फत गत फागुन 4 गते काठमाडौँ महानगरपालिका कर्मचारी समायोजन ऐन 2077 जारी गरी लागू गरेको छ। ऐनले व्यवस्था गरे अनुसार महानगरमा कार्यरत कर्मचारीको एक तह बढुवा गरिएको छ। ऐनले महानगरको प्रशासन, प्राविधिक तथा विविध सेवामा रहेका कर्मचारीहरूको सम्बन्धमा व्यवस्था गरेको छ।
दर्शकबिन, कुहिने र नकुहिने फोहोरलाई बेग्ला बेग्लै छुट्याउनुपर्छ भन्ने मान्यता काठमाडौँ महानगरपालिकाले विगतदेखि नै सञ्चालन गर्दै आइरहेको छ। केही ठाउँहरूमा नमुना प्रयोग पनि गर्दै आइरहेको छ, वडाहरूमा तालिम पनि प्रदान गर्दै आइरहेको छ। यही प्रसङ्गमा काठमाडौँ महानगरपालिका वडा नम्बर 4बाट पनि कुहिने र नकुहिने फोहोर छुट्याउने कार्यक्रमको सुरुवात भएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा स्रोतमै फोहोर वर्गीकरण गरी सङ्कलन गर्न अभियान सुरु गरिएको छ। प्राङ्गारिक मल बन्न सक्ने र नसक्ने फोहोरलाई उत्सर्जन स्थलमै वर्गीकरण गरी सोही अनुसार फोहोर सङ्कलनका लागि अभियान सुरु गरिएको हो। अभियानका बारेमा स्थानीयलाई सचेत गराउन र प्रतिबद्धता जनाउनका लागि शनिबार कार्यक्रमको आयोजना गरियो। सोही कार्यक्रममा विभिन्न रङका डस्टबिनहरूमा फोहोर हालेर अभियानको औपचारिक सुरुवात गरियो। ओडा क्षेत्रमा फोहोर सङ्कलन गर्दै आएको नेप्से म्याक सेवा प्राली सङ्घको सहकार्यमा ओडा कार्यालय मार्फत आयोजित सो कार्यक्रममा सफाई अभियन्ता एवं नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले घरबाट नै फोहोर छुट्याउने विधि लागू गर्न सके सहर तथा नदीको प्रभावकारी सफाई गर्न सकिने बताउनुभयो।
टन फोहोर उठाएका छौँ आजसम्म र यो सरसफाइ अभियान सुरु गरेदेखि नै उहाँहरूसँग सहकार्य गरिरहेका छौँ। उहाँहरूको धेरै ठुलो योगदान छ काठमाडौँ उपत्यकालाई सफा राख्नका लागि।
कार्यक्रममा महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले महानगरले फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राख्दै आएको बताउँदै स्रोतमै फोहोर सङ्कलन गर्न नगरवासीलाई आग्रह गर्नुभयो।
काठमाडौँ महानगरपालिकाले भन्दै र गर्दै पनि आएको छ, हामीले सडकमा फोहोर नफालौँ, घरमै व्यवस्थापन गरौँ र त्यहाँबाट हामीहरूले घरबाट नै फोहोर कलेक्सन गर्छौँ भन्ने कुरो विगत वर्षहरूबाट नै गर्दै भन्दै र गर्दै आएको।
कार्यक्रममा वातावरणविद भूपेन्द्र देवकोटा, नेप्से म्याकका प्रबन्ध निर्देशक टीका दाहाल तथा फोहोर मैला व्यवस्थापन सङ्घका अध्यक्ष ध्रुव आचार्यले फोहोरको वैज्ञानिक व्यवस्थापन आवश्यक रहेको बताउनुभयो।
योमा कुहिने फोहोर राख्ने ठिक छ, निलोमा पुनर्चक्रण गर्न सक्ने चिजहरू राख्ने हो, प्लास्टिक सिसाहरू राख्ने हो, ठिक छ। रातोमा ग्लास राख्ने होइन। हाम्रो व्यवस्था जे भएको छ त्यसमा अगाडि बढाउँ, म त्यसमा कुरा काट्दिनँ। तर के भने रातोमा राख्नुपर्ने कुराको लागि अहिले हाम्रो वातावरण संरक्षण ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार जोखिमपूर्ण पदार्थहरू राख्नुको लागि रातो प्रयोग गर्ने।
68 र नियमावली 2070 ले त्यतिखेरैदेखि यो चाहिँ फोहोरलाई, किचनबाट निक्लिने फोहोरलाई दुई भागमा कम्तीमा बाँड्नुपर्ने, एउटा जैविक र अर्को अजैविक। ऐनमा त उल्लेख छ, तर व्यवहारमा उतार्न धेरै मेहनत र परिश्रम गर्नुपर्ने हुन्छ।
वैज्ञानिक मापदण्डहरू छन्, ती मापदण्डको आधारमा यसलाई व्यवस्थापन गर्न सकियो भने फोहोरलाई स्रोतमा रूपान्तरण गर्न सकिन्छ। यी धेरै कुराहरू हामीलाई ज्ञान छ, हाम्रा ऐन नियमहरूमा व्यवस्था छ।
फोहोरको वैज्ञानिक व्यवस्थापनका लागि उत्सर्जकले स्रोतमा नै फोहोरको सङ्कलन गर्न आवश्यक छ। यसका लागि रातो रङको डस्टबिनमा धारिला हतियार, निलोमा प्लास्टिक जन्य फोहोर र हरियो रङको डस्टबिनमा कुहिने फोहोरको व्यवस्थापन गर्न कार्यक्रममा सहभागीहरूलाई प्रेरित गरिएको थियो।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको टोल छिमेकमा काठमाडौँ महानगरपालिकासँग सम्बन्धित कुनै कार्यक्रम भएका छन् भने हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी त्यसलाई प्रमुख प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। हरेक दिन नेपाल टेलिभिजनबाट मात्रै साँझ 6:25 बजे प्रसारण हुने कार्यक्रम हाम्रो काठमाडौँ हेर्न नबिर्सनुहोला। नमस्कार।